क्लबको माध्यमबाट, तपाईहरू मिडियाको माध्यमबाट आज सम्पूर्ण देशवासी र विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरूलाई यो जनयुद्ध दिवसको हार्दिक शुभकामना दिन चाहन्छु र सुख शान्तिको पनि म कामना गर्न चाहन्छु र उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। सर्वप्रथम ऋषिजीले बताइसक्नु भएको छ कि आज जनयुद्ध भनेर त्यो हामी आज मनाइरहेका छौँ, सम्झना गरिरहेका छौँ र म त्यो जनयुद्धबाट नै सुरु गर्न चाहन्छु। आज जनयुद्धको हामीले 25औं वार्षिक उत्सव मनाइरहेको सन्दर्भको कारणले गर्दा हामी सबैलाई थाहा छ, जनयुद्ध त्यस्तो युद्ध हो जुन युद्ध विश्व कम्युनिस्ट आन्दोलन सफलतापछि ओह्रालो लगाइरहेको र असाध्यै कमजोर स्थिति बनिरहेको सन्दर्भमा, रक्षात्मक स्थिति बनिरहेको सन्दर्भमा हामीले जनयुद्ध सुरु गरेका थियौँ आजभन्दा 25 वर्ष पहिला। र हामीले त्यो जनयुद्ध 10 वर्षसम्म सञ्चालन गर्यौँ। देशको राजाको निरङ्कुश व्यवस्थाका सम्पूर्ण मेसिनरीहरूलाई छेद विच्छेद गर्ने काम गर्यौँ। त्यही जनयुद्धको जगले नेपालमा जनआन्दोलन जन्मायो र हामीले राजाको निरङ्कुश व्यवस्थालाई ध्वस्त गर्यौँ र देशमा सङ्घीय गणतन्त्र प्राप्ति गर्यौँ। त्यो ज्यादै नै ऐतिहासिक दिन थियो र त्यो ज्यादै नै दूरगामी महत्त्व राख्ने ऐतिहासिक जनयुद्ध थियो जो अहिले हामी यो ठाउँमा छौँ, जसले गर्दा हामी यसरी बोल्न पाइरहेका छौँ। हामी स्वतन्त्रपूर्वक, चाहे त्यो राजनीतिक नेता होस्, चाहे राष्ट्रिय सेवक कर्मचारी होस्, चाहे त्यो कुनै पेसा व्यवसायमा काम गर्ने व्यक्ति होस्, चाहे त्यो मिडियाका साथी होस्, चाहे नेपाली जनता होस्, हामी यसरी बकाइदा साथ हामीले यसरी छलफल गर्न, आफ्ना विचार राख्न पाइरहेका छौँ। त्यसमा ऐतिहासिक र दूरगामी महत्त्व राख्ने त्यो जनयुद्धको ज्यादै नै ठुलो महत्त्व छ भन्ने मैले आज स्मरण गर्न चाहन्छु यहाँहरू समक्ष। र अब जनयुद्धको विषयमा त अब धेरै कुरा नगरौँ, यति भन्ने पुग्छ जस्तो लाग्छ मलाई। जहाँसम्म हामीले नेपालमा यस्तो स्थिति सिर्जना गऱ्यौँ, क्रान्तिकै मोडेल कम्युनिस्ट आन्दोलन संसारभरि रक्षात्मक स्थिति पुगेको बेलामा 10 वर्ष जनयुद्ध टेकाएर, नेपाल जस्तो देशबाट 10 वर्ष जनयुद्ध टेकाएर त्यति विशाल जनआन्दोलन सिर्जना गरेर हामीले राजाको निरङ्कुश व्यवस्थालाई ध्वस्त गर्यौँ। हामीले त्यति मात्रै गर्यौँ, राज्य व्यवस्थामै परिवर्तन ल्यायौँ, राजनीति एजेन्डामा परिवर्तन ल्यायौँ र नयाँ पुरानो संविधानलाई फालेर नयाँ संविधानै निर्माण गर्यौँ संविधान सभाको दुई पटकको निर्वाचनबाट। त्यति मात्रै होइन, हामीले क्रान्तिको मोडेलै निर्माण गर्यौँ। दुनियाँमा यस्तो पार्टी छैन, यस्तो क्रान्ति छैन जसले युद्धको मार्फत, आन्दोलनको मार्फत पुरानो व्यवस्था फाल्ने र नयाँ व्यवस्था ल्याउने गर्यो भने, नयाँ राजनीति एजेन्डा ल्यायो, नयाँ संविधान ल्यायो। त्यति मात्रै होइन, त्यही पार्टी जो कम्युनिस्ट पार्टी चुनाव लडेर पटक पटक बहुमत र अन्तत त दुई तिहाईको हाराहारीमा स्थिति सिर्जना गर्यो। त्यो बुलेटबाट मात्रै होइन, ब्यालेटबाट पनि आफूलाई लोकतान्त्रिक विधिबाट मात्रै, लोकतान्त्रिक प्रक्रिया, प्रजातान्त्रिक प्रक्रियाबाट पनि आफूलाई श्रेष्ठता हासिल गर्यो। यो मोडेल हो। यो नेपाली जनताले मात्रै होइन, विश्वका मानव जातिले पनि अध्ययन गर्ने लायकको एउटा परिघटनाहरू हामीले सिर्जना गर्यौँ।
जनयुद्ध हुँदै, जनआन्दोलन हुँदै, बुलेट हुँदै ब्यालेटसम्म आइपुग्दा, शान्ति प्रक्रिया हुँदै ब्यालेटसम्म आइपुग्दा पनि यस्ता मोडेलहरू दुनियाँमा बिरलै पाइन्छन्। यो नेपालमा त्यो सिर्जना। अन्ततः हामीले फेरि यो पछिल्लो चरणमा नयाँ संविधान अन्तर्गत बनेको निर्वाचनमा पनि दुई तिहाईको हाराहारीमा हामीले मत प्राप्त गर्यौँ। त्यो स्थिति सिर्जना भइसकेपछि नेपालमा राजनीतिक क्रान्तिको एक हदसम्म समापन, अन्त्य र अब विकास र समृद्धिको नयाँ युगको सुरुवात गर्यो। राजनीति एजेन्डामै परिवर्तन भयो। राजनीतिक क्रान्तिको एक हदसम्म समापन र आर्थिक र विकास र समृद्धिको एजेन्डा फेरि हामीले लिएर आयौँ। र त्यसै अनुसार यो सरकारले गत 2 वर्षदेखि जे काम गरिरहेको छ, यो सरकार पुरानो व्यवस्था, पुरानो संविधान, पुरानो कानुनको निरन्तरता होइन। कतिपय मानिसहरू, कतिपय नेताहरूले सम्झिने गर्दछन् कि यो कतै पुरानै व्यवस्थाको निरन्तरता हो, पुरानै कार्यशैलीको निरन्तरता हो। त्यो होइन। यो त नयाँ संविधान अन्तर्गत, नयाँ राजनीतिक एजेन्डा अन्तर्गत, विशुद्ध नयाँ एजेन्डा अन्तर्गतको बनेको सरकार हो। नयाँ पहिला पहिला पुरानो बाटोमा हिँडिरहेका पार्टीहरू, नेताहरू एक असमान कतिपय जनताहरूलाई पनि के पर्न सक्छ भने यो त सरकार त के आयो के आयो जस्तो कि हामी पुरानो व्यवस्थामा, पुरानो सरकारमा अभ्यस्त भएका मानिसहरू, पुरानो संस्कार संस्कृति रमा अभ्यस्त भएका मानिसहरू नयाँ व्यवस्था, नयाँ राजनीति एजेन्डा, नयाँ लक्ष्य अनुसार अगाडि बढ्दा हामीलाई नौलो लाग्न सक्छ, यो केही भएन जस्तो लाग्न सक्छ। नयाँ संविधान बनिसकेपछि, नयाँ सरकार बनिसकेपछि, नयाँ जनमतको आधारमा उसको नयाँ राजनीति एजेन्डा छ विकास र समृद्धिको, त्यसलाई कारण गर्दाखेरि त्यसले पहिलोचोटि राजनीतिक कानुनी खालको आधार तयार गर्नुपर्छ। नयाँ संविधान कार्यान्वयन गर्नको लागि धेरै कानुन बनाउनु पर्छ। 100भन्दा बढी कानुनहरू निर्माण भइसकेका छन् र हुने प्रक्रियामा छन्। त्यो सरकारको सफलता हो। र अब विकास र समृद्धिको एजेन्डालाई स्थापित गर्ने र त्यसलाई अगाडि बढाउने मामलामा अब सङ्क्रमणकालको करिब करिब अन्त्य भइसकेको, अब विकास र समृद्धिले अब गति लिने स्थितिमा छ। त्यो दिन दुगुना रात चौगुनाको दरले अब अगाडि बढ्ने स्थिति छ। र अब नयाँ एजेन्डा अन्तर्गत अगाडि बढ्दाखेरि तुरुन्तै एकाध वर्षभित्रमा परिणाम आउने कुराको आशा गर्न सकिन्न, तर सङ्केत भने देखिन्छ। मानिसहरू तुरन्त खोज्छ नि, आजको भोलि खोज्छ, त्यस्तो हुँदैन। यो नयाँ संविधान र नयाँ व्यवस्था अन्तर्गत हामी नयाँ लक्ष्य अनुसार अगाडि बढे हुनाले तपाईँ हेर्दै जानुहुन्छ, अब विकास र समृद्धिका सुशासनका गतिविधिहरू अगाडि बढ्छ। तपाईँ सुशासनको क्षेत्रमा यहाँ प्रतिपक्ष दलको एकजना नेताले बताइदिनुहुन्थ्यो, सुशासनमा बर्बाद भयो भन्नुहुन्छ। किनभनेदेखि नयाँ सरकार बनिसकेपछि ऐतिहासिक रूपमा जुन जुन सरकारले, जुन जुन नेताले, जुन जुन व्यक्तिहरूले अपराध गरेका थिए ती घटनाहरूलाई, ती अपराधहरूलाई सत्तामा ल्याउने काम यही सरकारले गरेको छ। तपाईँ देखिरहनु भएको छ, एकपछि अर्को, आफ्नो पार्टीको होस् कि अर्काको पार्टीको होस्, आफूलाई समर्थन गर्ने होस् कि विरोध गर्ने होस्, त्योसित सवाल छैन। सवाल सही हो कि गलत, के के भएका थिए त्यसबाट तर्सिनु पर्ने कुरा छैन। हामीले इतिहासमा गल्ती गरेका छौँ भने त्यसलाई निरूपण नगरिकन, त्यसलाई समाधान नगरिकन हुँदैन। त्यसको खोजबिन पनि खोतलेर सरकारले ल्याइरहेको छ। यद्यपि खोतलेर ल्याउने कुरामा पूर्णता हासिल गरौँ म भन्न सक्दैन, सम्भव पनि छैन। खोतलेका कुराहरू सबै कारवाहीमा परे, सबै त्यसमा निरूपण भए पनि भन्न सकिन्न, त्यो अनुसन्धानकै क्रममा छ। तर अनुसन्धानको दायरा बढेको छ र फराकिलो रूपमा अगाडि बढेको छ। तपाईँहरू देखिरहनुहुन्छ प्रत्येक घटनाहरू, हर क्षेत्रका घटनाहरू, हर सरकारले गरेका कामको समीक्षा, इतिहासमा के के गल्ती गर्यौँ त्यो पनि उधिनेर सतहमा ल्याउने र त्यसलाई अब अनुसन्धान गरेर गल्ती गर्नेलाई कारबाहीको भागीदार बनाउने, गल्ती नगर्नेलाई उन्मुक्ति दिने दिशातिर अगाडि बढेको छ। अब अनुसन्धान गर्न बित्तिकै, प्रक्रियामा जान बित्तिकै गर्न हुन्न भन्नुको मतलब के हुन्छ? यसले नयाँ नेपाल निर्माण गर्ने, विकास र समृद्धि गर्न सम्भव छैन। त्यो पुरानै व्यवस्थाको निरन्तरता हुन्छ। त्यसकारणले विगतमा हामीले सरकार सञ्चालन गर्दा, जो कसले जुन कुनै पार्टीले सरकार सञ्चालन गर्दा हामीले इतिहासमा के के त्रुटि गर्यौँ, के के राम्रा गर्यौँ, जसले गल्ती गर्ने कारबाहीमा परोस्, गल्ती नगर्नेले उन्मुक्ति पाओस्, यो किसिमको लक्ष्यका साथ सरकारले अगाडि बढेछ। त्यो सुशासन क्षेत्रमा पनि, विकास निर्माणको सवालमा पनि तत्कालीन, दीर्घकालीन, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका साथ अगाडि बढेको छ। केन्द्र सरकार, प्रदेश र स्थानीय ठुला आयोजनाहरू, ठुला योजनाहरू केन्द्र सरकारको माध्यमबाट अनि साना मझौला प्रकारका आयोजनाहरू प्रदेश र साना आयोजनाहरू स्थानीय सरकारबाट कार्यक्रमहरू सम्पादन भइरहेका छन्। र अहिले तिनै सरकारको अधिकार, बजेट र योजनाको बाँडफाँड र सन्तुलन मिलाउने काममा सरकारले एक हदसम्म सफलता प्राप्ति गरिसकेको छ। अब काममा तीव्रता ल्याउने काम तपाईँले देखिरहनु भएको छ। तपाईँले देश दौडा गर्नुहोस्, त्यस काममा पनि सरकारले सफलता हासिल गर्छ। जहाँसम्म तत्कालीन जनजीविकाको सवाल हो, गरिबी र बेरोजगारीका कुराहरू छन्, शिक्षा र स्वास्थ्यका कुरा छन्, त्यो क्षेत्रमा पनि सरकारले काफी मात्रामा ध्यान दिन आवश्यक छ भन्न खोजेँ मैले। ध्यान दिइसक्यो, पुरा भइसक्यो भन्ने कुरा होइन। करको क्षेत्रमा पनि केन्द्र सरकार, प्रदेश र स्थानीय रूपमा जे किसिमको ओभरल्यापिङ भइरहेछ त्यसलाई सरकारले ख्याल गर्नुपर्छ। जनतामा जुन किसिमको करको कारणले मार परिरहेको छ, दोहोरो तेह्रो करबाट मार पर्ने, शिक्षा र स्वास्थ्यको कारणले र बेरोजगारीको कारणले समस्या परिरहेका छन्, सरकारको ध्यान त्यहाँ जान जरुरी छ। जहाँ कमी रहेको छ त्यसलाई सच्याउनु पर्दछ, जहाँ राम्रो भए काम भएका छन् त्यसलाई पछ्याउनु पर्दछ। यो क्रिटिकल भएर, रचनात्मक भएर सरकार अगाडि बढ्न जरुरी छ भन्ने म ठान्छु। सरकारको समीक्षाको विषयमा जहाँसम्म एमसिसीको कुरा हो, एमसिसीको विषयमा आज म नबोलौँ भन्ने लागिरहेको थियो। कारण किन भन्नुहुन्छ भने यो नेकपाको पार्टीले पार्टीको केन्द्रीय समितिको बैठक बसेर एमसिसीको विषयमा ज्यादै नै छलफल, राष्ट्रकै आम नेपाली जनताकै चासो चिन्ता भएको छलफल भइरहेको सन्दर्भमा, एकदम रचनात्मक रूपले छलफल भइरहेको सन्दर्भमा पार्टीले नै एउटा चाहिँ कार्यदल बनाएको अनुसन्धान गरेर पार्टीले त्यसले रिपोर्ट पेश गर्दछ, पार्टीले त्यसको मूल्याङ्कन गर्दछ, त्यसपछि त्यसले सरकारलाई निर्देशन दिन्छ, पार्टीले सुझाव दिन्छ। त्यो स्थिति आउनेवाला छ। अब त्यो अनुसन्धानमै भइरहेको कारणले मैले अहिले आफ्नो व्यक्तिगत विचार राख्नुको कुनै औचित्य आवश्यकता म ठान्दैन। तर म यति भनी बताउन सक्छु, चाहे त्यो एमसिसी होस्, चाहे बीआरआई होस् या कुनै पनि मुलुकको लगानी भित्राउने सन्दर्भमा हामीले ख्याल गर्ने कुरा के छ भने राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता र देशको आत्मनिर्णयको अधिकारलाई सुरक्षित गरेर, सुनिश्चित गरेर हामीले यस्ता निर्णयहरू गर्नुपर्छ। अब यो पास हुने कि नहुने भन्ने कुरातिर म अहिले नजाउँ, यसको छलफलकै क्रममा भएको हुनाले म यति मात्रै बताउन चाहन्छु। र अरू विषयहरू साथीहरूले, अब ऋषिजी अलि बाहिर जानुभयो, ऋषिजी अब विषयवस्तु मैले अब राखिसकेँ, अब यदि केही प्रश्न छ भने राखौँ, होइन भने अब धन्यवाद, धन्यवाद मित्र।
हजुर सर, म छु सर। केही प्रश्न छ तपाईँका साथीहरू? Thank you so much.